अरू दिन त मजाले यहाँ डाँडामा घाम झुल्किन्थ्यो, यस्तो दामी देख्थ्यो कि। तर पनि हिजो अस्तिको हेरी चाहिँ दिन आज बिहान चाहिँ मजाले उग्रेछ। यता पनि देख्दो रहेछ पारी मिरिक साइडपट्टि। यतिकै त आज त अलिक क्लियरै भयो। साङमा सिरुबारीको एक दृश्य यस्तो चियाको बुट्टा यस्तो मजाको देख्छ बिहानको टाइममा। यहाँनिर थोप्लै थोप्ला भएको छ क्या। ल, गुड मर्निङ फ्याबुलो जिसु बराई, नमस्ते, welcome back to my YouTube channel Anand vlogs Kalimpong. म सँगसँगै आज यहाँ आउनु ए त्यो यहाँ भाइ पनि छ। गुड मर्निङ भन यहाँनिर।
Good morning.
आज बिहाको घरमा तेस्रो दिन है, यो चाहिँ तेस्रो दिनको माहौल चाहिँ अब चाहिँ थन्कौ मन्कौ घरको काम निकै हुन्छ। अब बिहा हिजो सम्पन्न भयो, सक्यो। अब आज थन्काउ मन्काउदेखि लिएर घरमा झन् च्याल्याल्या भइरहेको हुन्छ घर होइन। हजुरहरूलाई थाहै भएको कुरो बिहा घर कस्तो हुन्छ र हजुरहरूले धेरै माया देखाइदिनु भयो। बिहाको भ्लग कन्टिन्यू छ, सक्यो पनि बिहा, अब फर्किँदाको पनि र आज नफर्किने आजको दिनमा साङमा पोखरेबुङ साङमाको एक दुईवटा ठाउँहरू जाने, त्यो ठाउँको पनि अलिअलि एक्सप्लोर गर्ने, हजुरहरूलाई पनि देखाउने त्यो ठाउँहरूको दृश्य नजारा। अहिले बिहानैको नजारा चाहिँ यस्तो छ, हेर्नु दामी छ। हुन चाहिँ मलाई चाहिँ दिन चाहिँ यस्तै मनपर्छ, पानी परेको चाहिँ होइन कि घाम लागेको पनि होइन, त्यो शीतल दिन चाहिँ मनपर्छ है, दामी हुन्छ यतिको चाहिँ। यतिको दिन चाहिँ दामी। कसको चिया भएको होला है। ल बनिरहनुहोस् अन्तसम्म हेरेर। आज फेरि दिनभरि के कस्तो माहौल बनिने रहेछ है त, स्टे ट्युन। ल यस्तो छ अब है हो बिहा घरमा अब हुन्छ खेला। अझ पर के अरे समाज घरमा पुरै छ थन्कौ मन्कौ। गुड मर्निङ काकी।
Good morning. यहाँ न, यो भित्र खोलौँ न भनेर।
हजुर
खै अहिले कटर कहाँ राख्नुभयो?
यहाँ हेर्नु न, होइन सबै यस्तो कस्तो थियो, यस्तो मात्रै ल्याइदिएको हौ।
कहाँ जाने अरे आज तिमीहरू?
सिलगढी।
लु गुड मर्निङ त भन कमसेकम ब्लगमा। आम्मा
गुड मर्निङ, गुड मर्निङ सबैजना।
त्यस्तो हो त। बेलुका फर्किन्छ।
हजुर।
बिहा चाहिँ सकियो, काम चाहिँ डल्लै छ। थन्काउ मन्काउ सकाउ पकाउ चाहिँ अब आज पो हुन्छ भाइ। रमेश पर जानुपर्छ
गरिहाल्छु।
हाम्रो फेरि काकीले फुल चाहिँ फेरि यस्तो दामी स्याहार्नुहुन्छ कि, प्लान्टहरू हेर्नु क्या यस्तो दामी दामी छ हेर्नु। फुल चाहिँ यस्तो मजाले स्याहार्नुहुन्छ काकीले कि। काकी अरू फुलहरू कता छ काकी?
तल साइडमा तल गएर त त्यहाँनिर पानी सिसाले बारेर भित्र हालिरहेको छु।
हाम्रो काकी चाहिँ फुल चाहिँ फेरि फ्लावर चाहिँ नखिच्नु
यता जान्छ हौ, अघि जानु कहाँ छ उतालाई तारेर उयोबाट यसो जानुको ओह्रालो यसो पस्यो त त्यो सिसाले बारिरहेको छ त्यहाँ पनि।
हो, सिसाले छोपेको छ। ल काकीले चाहिँ यस्तो दामी गरेर स्याहार्नुहुन्छ फुलहरू कि, यस्तो मजाले फुलाउनुहुन्छ प्लान्टहरू पनि दामी देखाउँछु ल म।
त्यो उयो के भयो चियामा यो त रेडी राख्नु पऱ्यो नि त।
अन्त यहाँ चाहिँ सानोतिनो त नर्सरी नै बनाइसक्नु भएको रहेछ अन्त।
यहाँनिर भित्र हेर्नु नि, अन्त आम्मा त नर्सरी नै भइसकेको छ यहाँ त, सानोतिनो त। कताबाट पस्ने चाहिँ भित्र त कताबाट पस्नुहोस्, यो त बाहिरबाटै खिच्छ। हेर्नु नि आम्मामा के हो यो, गोदावरी रहेछ यहाँ। आम्मा डल्ले पनि कत्रो, डल्लेमा मजाले फल लागिरहेको छ, गोदावरी रहेछ। काकीले फुल चाहिँ भयङ्कर सपार्नुहुन्छ नि, माथि माथि पनि छ होला घरको, यस्तो रेलिङतिर मजाले लाउनुहुन्छ नि त। डल्ले पनि कस्तो मजाले भएको छ यहाँ हेर्नु नि, आम्बो डल्ले फलेको नि। यसरी बोरामा पनि मजाले हुन्छ नि डल्ले लगायो भने त, कत्रो कत्रो हाइटमा छ नि डल्ले, मजाले भएको छ। यसरी लाउँदा पनि हुन्छ है गाइस, डल्ले कराउँछ बल्ले भने जस्तो फुलहरू होइन। यसो फेरि सयपत्री लगाएको रहेछ फेरि मजाले। अब यो डकमक्क फुलेपछि यस्तो दामी देख्छ कि यो काकीको फुल स्याहाराइ त दामी देख्छ अब फुलेपछि। यो चाहिँ यस्तो मजाको लाग्यो नि है, यसको प्याटर्न हेर्नु न,
यो अर्कै लाग्यो मलाई पनि यो सेतो सेतो सुरसुरसुर गरेको साँपको कत्ला जस्तै, साँपको कत्ला जस्तो।
डिफ्रेन्ट होइन, प्याटर्न नै दामी रहेछ। के भन्छ होला अब यो प्लान्टको नाम चाहिँ के हो कुनै थाहा छैन मलाई कि।
स्नेक प्लान्ट जस्तै छ हौ, तर
स्नेक प्लान्ट त यो हो नि,
यसको त्यो उयो हेर्नु न, उयो छिर्की मिर्कीहरू छ त्यस्तै खालको छ।
त्यही त यसको त यो
यस्तो परेको छ।
प्याटर्न नै दामी रहेछ यसको चाहिँ, के मजाको अम्बो। ल सानो च्यालाले छ घर, बिहा घर, बिहा सकेपछिको च्यालालाई कस्तो हुन्छ। अझै माथि जाउँ फुल हेर्नु, काकीले लगाएको फुलहरू प्लान्टहरू देखाउँदै लाने काकीको मेहनत फुलहरूको। यस्तोहरू कम्ती मजाले लगाउनु हुँदैन। अब यहाँनिर अहिले छ टक्कै डेकोरेसनको लागि
होइन, मेरो जुत्ता कोही लगेछ।
कसले लान्छ हौ, कहाँ रहेको थियो? ओ उठ न हौ, सुतिरहेको, ओ ओ उठ न, उठ त, कहाँ सुतिरहेको, उठ उठ, कहाँ सुतिरहेको, उठ। मजाले सुतिरहेको छ उत्तानो भएर। बिटल्स म तल हेरिदिन्छु ल। सेलरोटी यहाँ हेर है, बिहामा माछा, यहाँ फ्राई मासु हेर्नु त। ल होइन, कुकुर बस्छ होला यहाँ, कुकुर बिरालो बस्थ्यो यहीँ राखिदिउँ। कोही छैन त, कता कोही छ यहाँ? कोही छैन। पानी राखिदिउँ दैलो। ल ल निकै काम चाहिँ ठामठिम भयो अब यहाँको। र अब यो मात्रै यो चाहिँ खोल्ने चाहिँ बेहुलाको जिम्मा अरे नि त, 3 दिन बादमा मात्रै हटाउनु पर्छ अरे नि त यो। यसलाई चाहिँ छोडिराख्ने, बाँकी चाहिँ सबै थन्काउ मन्काउ पनि मोटामोटी सक्यो। अब अलिकति चेयरहरू रह्यो, त्यो थन्काउनु छ, त्यहाँबाट सक्यो है। बिहाको भोलिपल्टको नजारा यस्तो छ, थन्काउ मन्काउ। अनि त्यही हो, सरसामानलाई ल्याएकोहरूलाई ठिक ठिक जग्गामा पुर्याउनु, राख्नु, जिम्मा दिनु, त्यस्तै छ। र आजको भ्लग चाहिँ फेरि दोस्रो दिनको, बिहाको दोस्रो दिनको है गाइस। यस्तै छ आजको पनि भ्लग चाहिँ। Keep watching. ल अब बेन्ची ओसार्नु जाउँ।